शहरी विकास नीति 2081 नेपाल सरकारले क्याबिनेटले स्वीकृत गरिसकेको छ। अब हामी एकदमै छिटो शहरी विकास ऐन ल्याउँदैछौँ। विगतमा चाहिँ यो शहरी विकासलाई अलिकति चाहिँ गाइड गर्ने चाहिँ नगर विकास ऐन थियो। नगर विकास ऐनका प्रावधानहरू चाहिँ अब अहिले सङ्घीय संरचनामा गइसकेपछि असान्दर्भिक भएको हुनाले सङ्घीय संरचनामा यो तिनै तहको सरकारलाई एउटा फ्रेमवर्क दिने कानुन, विशेष गरेर शहरी विकासको अवधारणामा फ्रेमवर्क दिने कानुनको पनि आवश्यकता परेको हुनाले अहिले हामीले शहरी विकास विधेयक ड्राफ्ट भएको छ र हामीले यो शहरी विकास विधेयकको केही प्रावधानहरूमा चाहिँ हाम्रो भूमि व्यवस्था मन्त्रालयसँग पनि जोडिन्छ। भूमि व्यवस्था मन्त्रालयमा राय परामर्श सहमतिको लागि गएको छ र हामी यसमा चाहिँ पटक पटक छलफल पनि भएको छ, यहाँहरूसँग बसेर छलफल पनि भएको छ। विशेष गरेर मैले अहिले देखेको के भने हामी कहाँ अलिकति ढिलो गरेर चाहिँ यो कस्तो भने जग्गा वर्गीकरण, विशेष गरेर भूमि वर्गीकरणको ऐन अथवा चाहिँ यो ल्यान्ड पुलिङ अथवा ल्यान्ड युजको एक्ट भनौँ न, ल्यान्ड युजको एक्ट अलि ढिलो गरेर आयो, जग्गा 11 किसिमको भनेर आयो, तर त्यसको वर्गीकरणमा समस्या भएको हुनाले, जोनिङमा समस्या भएको हुनाले हामीले त्यसलाई चाहिँ इफेक्टिभली इम्प्लिमेन्ट गर्न सकेको छैनौँ।